गौरी सुता गणनाथ नमो नमस्ते। सिद्धि विनायक भगवान को, लक्ष्मी नारायण भगवान को, संसारी माई भगवती को। सकदाचितां वेश्या सन्तत्या मिथिला यौरे, कुन ठाउँमा गएछ त्यो जुवा खेल्नलाई? मिथिलामा गएछ। त्यो चाहिँ गाउँको नजिकै सहर हो मिथिला रहेछ। त राजाका छोरासँग उसले अक्षक्रीडा क्रीडनम सहरेका राजाका छोरासँग जुवा खेलेको थियो। उसले त्यतिखेरका जमाना 80 रुपियाँ हारेछ। हेर्नुहोस् है, 80 रुपियाँका असर्फी भनेपछि त ठुलै रकम हो नि, होइन नारायण? त्यति धेरै रकम हारेपछि शतम शतम परिमितम पणम कृत्वा तपोधन अलि अलि गरेर जम्मा गरेको त्यो 80 सिक्का रकम जो छन् ती पण हारेपछि उसले विचार गर्यो अब जुवा खेल्ने काम पैसो छैन, अब फेरि सुरु गरेछ नराम्रो काम गर्न, चोरी गर्न, डकैती गर्न थालेछ। यसरी चोरी डकैती गर्दै गर्दै जाँदा एक दिन गाउँमा चोर्न गएका थियो, गाउँलेले भेट्टाएछन्। गाउँलेले भेटाएर तब त्यो पापीलाई बाँधे फलामका साङ्लाले पाता कसे, अनि तब त्यसलाई लगेर कारागारमा लानु पर्यो भनेर कुर्दै कुर्दै लान्थे। बाटोमा त्यो धेरै रोएछ क्या। त्यो रोएको सुनेपछि गाउँमा पनि कसैलाई दया लाग्छ नि लाग्दैन, त्यो लिएर जानेलाई पनि दया लागेछ, यो धेरै रोयो किन रहेछ त भनेर सोधेछन् गाउँलेहरूले। के भने नागरा उचु नागरहरूले सोधेछन्, किम त्वया रुद्यते पापा वृथा ते रोदनेन किम लोहै पासै निबद्धोषी साचु चस्तम क्षमा कुरु। भने नि गाउँलेले, हे पापी त किन रोको, त रोएर के हुन्छ? हेर तँलाई अब हामीले फलामका साङ्लाले बाँधेका छौँ, फलामका लौराले कुटेर ताडना दिने हो, त्यस कारणले त रोएर केही हुँदैन, भन किन रोको सोधेछन् कि। उसले धेरै विरक्त मानेर रुँदै रुँदै भन्यो, हेर गाउँले हो, आफूले गरेको कुकर्मको दण्ड पाइन्छ भन्ने हुँदै रहेछ। मैले आफ्ना घर हुँदा बालाई घरबाट निकालेँ, आमालाई मैले मारे हो भनेछ उसले, मैले मारे, अनि घरबाट भएको सम्पत्ति लिएर विदेश आएँ, यहाँ भएको सम्पत्ति सिद्धियो, चोरी डकैती गरेँ, त्यसकारण जस्तो जस्तो कर्म गरेका छ त्यो फल भोग्नुपर्छ भन्थे, हो नै रहेछ। शृणुतं तद्विवक्ष्यामि यावच्चं सुसमाहित मया पापेन वै लोका स्वमाता हितकारिणी। जसले आफ्नै आमाको हित गर्न सकेन, जसले आफ्नै आमालाई कल्याण गर्न सकेन, त्यो पापीले दण्ड नपाए कसले पाउनु त ठिकै हो, मलाई जति दण्ड दिए पनि दिनु। त्यसलाई भन्छ आत्मालोचना, होइन? उसले आत्मालोचना गर्यो त मैले गल्ती गरेका थिएँ, दण्ड पाएँ, ठिकै हो, देव दण्ड जति दिए पनि भनेर त्यो पापी चोरले आफ्ना भएका गल्तीलाई सुनाएछ। गाउँलेले विचार गरे अब त यो चेत्यो होला, अब त यसले गल्ती गर्दैन होला, ए साथी हो छोडिदेऊ यसलाई, लर दरबारमा लर बन्दी गराएर पनि के काम, यसलाई पाली त राख्नुपर्छ होइन, चोर भनेर लर राखेको त खान त दिनै पर्यो। उसले अपराध गरिरहेछ, कुकर्म गरिरहेछ, त्यसलाई लर पालेर पो राख्न परिरहेछ, बरु छोडिदिउँ जेसुकै होस् भनेर छोड्दैछन् सबैले। यदि तस्हितं दितं श्रुत्वा नागरा मुनिसतमा मोचयामासु स्तम पापम करुणाद्रेण चेतसा। अरे नि गाउँलेको करुणाले त्यो पापी बन्धनबाट छुट्यो। सधैँ मुक्त महाभाव मिथिला वासनम द्विजारे, हेर्नु त्यो पापी त्यहाँबाट मिथिलाबाट अब यहाँ बस्दिनँ भनेर उत्तराखण्डको बाटो लागेछ। हेर्नु उत्तराखण्ड मिथिलाबाट उत्तराखण्ड जाँदा त 10-8 दिन लाग्यो होला नि, लागेन नारायण। ल ल अहिलेको जमाना मिथिलाबाट हिँडेर जाने हो भने 15 देखि 20 दिन लाग्छ उत्तराखण्ड पुग्नलाई। 15-20 दिन हिँडेर उत्तराखण्ड गयो, जहाँ कोही नभएका अनकन्टा जङ्गलको बाटो जाँदा त्यो संयोगवश दारुका वनमा पुगेछ। त्यो दारुका नाम गरेका वनमा पुगेर जब पारीबाट भगवान जागेश्वरको दिव्य धाम देखेपछि उसको वनमा लागेछ, मैले हिजो यो जन्म व्यर्थै बिताइछु, ल मैले त गल्ती गरेछु, अब म यहाँबाट जान्न भनेर त्यही जागेश्वरको धाममा बसेर भगवानको न्यास ध्यान जप तप गरेर अन्तिममा त्यो पापी ब्राह्मण पनि भगवान कैलाशपति भोले बाबाको दिव्य धाममा गयो। हेर्नु यति धेरै पुण्यदाता छ जागेश्वर धाम। नारायण जसले बा आमालाई घरबाट निकाल्यो, माताको हत्या गर्यो, आमालाई मार्यो, वेश्याको सङ्गत गर्यो, ब्राह्मणका छोरो भएर मदिरा खायो, त्यस्ता पापी त तब भवसागर तरेर गयो भने प्रेमले भक्तिले एकपटक कोही जागेश्वर पुग्छन्, दारुकानन्द पुग्छन्, उत्तराखण्डको दिव्य सरयू नदी स्नान गर्छन् भने तिनको जीवन धन्य धन्य भन्दछ। आनन्द गर्न भगवानको। हरे राम राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने। राम नाम जपेर
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
आनन्द गर्न भगवानको सिया रामचन्द्र भगवानको जागेश्वर दिव्य धामको मानसरोवर पुण्यभूमिको।
जय हो, जय हो, जय हो, जय हो।
अब जागेश्वर क्षेत्र भयो, यो क्षेत्रको नाम जागेश्वर क्षेत्र हो। अब यही जागेश्वर क्षेत्रभित्र रहेका अरू ज्योतिर्लिङ्गका कथा सुनौँ। त्यहाँभित्र कति ज्योतिर्लिङ्ग छ भन्ने विषयमा म सब नाम सुनाउँछु। अब जान दर्शन गर्न नभ्याए पनि एकचोटि नाम सुनाउँ। त्यहाँभित्र रहेको दारुकानन्द वन, त्यहाँभित्र यागेश्वर अर्थात् जागेश्वर भगवान, अनि त्यसै ठाउँमा आदित्यनाथ भगवानको मन्दिर छ। अनि यसै गरी याज्ञेश्वर भगवान, नागेश्वर भगवान, मृत्युञ्जय भगवान, शिवल, यसै गरी विश्वेश्वर, गोकर्णेश्वर, बिन्देश्वर, बाणेश्वर, भुवनेश्वर, महाकालेश्वर, अनि पुष्टि देवी त्यहाँभित्र रहेका सोमेश्वर भगवान, सूर्येश्वर, कमलाकान्त, ब्रह्मणेश्वर, गणेश्वर, नन्दिकेश्वर, नन्दादेवी, चण्डेश्वर, शीतलादेवी, वारुणी देवी, महेन्द्रेश्वर, बालेश्वर, धनेश्वर, यमेश्वर, कपालेश्वर, कोटेश्वर, मुक्तेश्वर, मृडानेश्वर, भैरवेश्वर, चण्डेश्वर, केदारेश्वर, हनुमतेश्वर, चक्रवाकेश्वर, बाणेश्वर, चक्रेश्वर, ढुण्डेश्वर, वैद्येश्वर, माहेश्वर, गौरी आदि गरेका 64 त्यो योगिनीहरू अनि 16वटी मातृका गणहरू त्यसै पर्वतमा विराजित भएका छन्। नारायण, त्यति मात्र हो र विद्याधर त्यही बसेका छन्, गन्धर्व त्यही बसेका छन्, पुष्पदन्त त्यही बसेका छन्, अनन्त अप्सराहरू पनि गुह्य रूप लिएर त्यसै दिव्यधाममा विराजित भएका छन्। त्यसै रमणक त्यो दिव्यधाममा त्यस्ता योगीहरू सन्तहरू पनि छन् भने त्यहाँ भगवानका धेरै धेरै मठ आश्रमहरू छन्। जामदग्नीले थापना गरेको जामदग्नेश्वर, वेणेश्वर, काश्यपेश्वर, कौञ्चेश्वर, बाराही भगवती माता पनि त्यही विराजित हुनुहुन्छ। कमलानाथ भगवान, भूतेश्वर, महेन्द्रेश्वर अनि विद्याकी देवी सरस्वती माताको दिव्य धाम पनि त्यहीँ विराजित भएको छ। आदरणीय भक्तजनहरू, जागेश्वरमा रहेका यी अनन्त ज्योतिर्लिङ्गका विषयमा त्यहाँ धेरै धेरै नामहरू वर्णन गरिएको छ। यति मात्र जान्नुहोस्, त्यहाँ धेरै धेरै तीर्थहरू छन्। र अब जागेश्वरको दर्शन सकेपछि फेरि हामी दोहोऱ्याएर वैद्यनाथ जाँदैछौँ। नारायण, वैद्यनाथ हिजो फर्केर आउँदाखेरि पुग्या हो होइन, तर वैद्यनाथको महात्म्य हामीले सुनेका छैनौँ। अब वैद्यनाथको महात्म्य सुन्नुहोस्। ऋषिदेवहरूले सोध्नुभयो, मनोरथा सुसम्पूर्णा यस्मिन् क्षेत्रे भवन्ति तम क्षेत्रं वद विप्रसे वदते विदितं यत। हे ऋषिदेव, हजुरले धेरै धेरै मनोहर पवित्र पुण्यधामका विषयमा वर्णन गर्नुभयो। यदि दया हुन्छ भने हामीलाई त्यो क्षेत्रको पनि वर्णन गर्नु जसलाई हामीले वैद्यनाथ भनेर चिन्दछौँ। प्रभु वेदव्यासले भन्नुहुन्छ, इदमेव पुरा देवी शङ्करं परिपृच्छत कैलाश शिखरे रम्यं चोपविष्ट सुवासनै। एक दिन कैलाश पर्वतमा आनन्दले बस्नुभएका भगवान भोले बाबालाई पार्वती मैयाले सोध्नुभयो। पार्वती मैयाले के सोध्नुभयो भने, मनोरथा मनुष्याणाम कस्मिन् क्षेत्रे महेश्वर। हे महेश्वर, मनको इच्छा पुरा गर्नका लागि मनुष्यहरूले कुन तीर्थमा जानुपर्छ, जहाँ गएर मनको इच्छा पुरा हुन्छ त्यो क्षेत्रको कथा सुनाइदिनुहोस्। तब ईश्वरले के भन्नुभयो शिवजीले भने नि, हिमालय तटे रम्य सिद्ध गन्धर्व सेविते, हिमालयका दिव्य तट अर्थात् वृद्ध गङ्गाको तटमा सिद्ध गन्धर्वहरूले खेलिरहेको, सारा ऋषिमुनिहरूले साधना गरेको, सारा देवी देवताले पूजित भएको एउटा मनोहर आनन्दमय दिव्य धाम छ। पर्वतो वेणु संयोगतै राजाते परमेश्वरी। हे परमेश्वरी, पर्वतहरूले र सारा प्रकृतिले सेवा गरिरहेको जुन दिव्य धाम छ, तत्र गोविन्द चरणा सम्भूता सहिता बरारेर, त्यसै दिव्य प्रकृतिले सम्पन्न भएको पहाडको फेदीमा गोविन्द भगवानको चरणबाट बगेकी एउटी पवित्र गङ्गा छिन्, जसलाई हामीले हिजो कुन गङ्गा भन्यौँ? वृद्ध गङ्गा, होइन? कहाँबाट बगेकी? गोविन्दका चरणबाट बगेकी छन्। सुपुण्या गोमती नामा गारुडी सङ्गतो गतारे। हेर्नुहोस् है, त्यसै नदीमा सुपुण्यावती पुण्यवती भएकी गङ्गाहरू, गोमती आएका गङ्गाहरू पनि मिलेर आएका छन्। गौतमी होइन, गोमती, गोमती आदि गएका गङ्गाहरू पनि ठाउँ ठाउँबाट मिसिया छन्। जस्तै नि अब हामी गण्डकी जान्छौँ नि, गण्डकीमा ठाउँ ठाउँमा बेनी भन्छन् नि। बेनीको अर्थ के हो? जहाँ गङ्गा संयोग भएकी छन्, मिलेकी छन्। त्रिवेणी भन्नेलाई भन्छौँ हामी कहीँ भने त्यहाँ चाहिँ दुईटी गङ्गा मिलेकी दुई बेणी छन्, होइन? दुईटी गङ्गा मिलेका ठाउँलाई के भन्छन्? बेनी भने जस्तै त्यहाँ पनि गोमती गङ्गा र वृद्ध गङ्गाको सङ्गम भएको दिव्य तीर्थ छ। तयोर्मध्ये महाक्षेत्रं मदीयं वरवर्णिनं। हे भगवती, हे लक्ष्मी, तिनैका मध्यमा एउटा महेन्द्र प्रमुखै देवैले महाराज इन्द्रले पनि सेवा गरेको दिव्य देवताहरूको वास भएको अति मनोहर पहाड छन् रे क्या माथि। अब यतापट्टि आएदेखि पूर्वपट्टि त्यहाँबाट दक्षिणपट्टि क्षेत्रमा, त्यहाँबाट त पूर्व पश्चिम भनौँ न, पूर्वपट्टिका धाममा दिव्य पहाड छन् जहाँ कोकागिरी पर्वत छ भने यता पश्चिमपट्टि अहिले भइरहेको हामी सबैले जानेको जुन दिव्य धाम छ नि, तब जहाँ डोटी बझाङ र सन्धिमा रहेका ती अनेकौँ प्राकृतिक छटाले सम्पन्न भएको जसलाई अहिले खप्तर धाम भन्ने गरेको छ, होइन? खप्तर बाबा आउनुभन्दा अगाडि त त्यहाँ खप्तर धाम थिएन नि, थियो त्यो धाम त पहिला पनि थियो, अहिले पछि पो खप्तर बाबा आएर बसेपछि खप्तर बाबाको धाम भन्छन् त पहिला त्यो क्षेत्र सिद्ध धाम थियो। अनि पो सिद्धहरूले विद्वानहरूले त्यहाँ गएर साधना गरे त होइन नारायण, जो कि विद्वताबाट PhD गरेका विद्वान खप्तर बाबाले सानोतिनो ठाउँ भइगएर साधना गर्थे नारायण हरि। त्यो ठाउँको नाम के थियो त? सुरभि देवताहरूले पनि पूजा गरेको दिव्य महेन्द्रगिरी पर्वत थियो। त्यो महेन्द्रगिरी पर्वत दिव्य पर्वत जहाँ सिद्ध गन्धर्वहरूले सेवा गरिरहेको छ, त्यसै पहाडको फेरि यता कोका पर्वत जुन कोकागिरी पर्वत छ भने यतापट्टि महेन्द्रगिरी पर्वतको बिचमा वृद्ध गङ्गाका रूपमा बगेकी गङ्गा, जसका दुईपट्टिबाट अनन्त जलधाराका रूपमा गङ्गाहरू आइरहेकी छन्, तिनी गङ्गामध्ये एउटी गोमती गङ्गाको सङ्गममा वैद्यनाथेति विख्यातं विद्यते परमेश्वरी, वैद्यनाथेति विख्यातं लिङ्ग अस्ति महेश्वरी। हे महेश्वरी, हे पार्वती, त्यही पर्वतका फेदीमा विराजमान भएको भगवानको ज्योति स्वरूपलाई के भनिन्छ? वैद्यनाथेति नामेति क्या, वैद्यनाथले पूजा गरिन्छ। वैद्यनाथेति विख्यातम, तिनै लोकमा वैद्यनाथ विख्यात छन्।
जहाँ लिङ्गम अस्ति महेश्वरी, त्यहाँ एउटा लिङ्ग ज्योतिर्लिङ्ग छ। हे महेश्वरी, तत्र मे देवगन्धर्वै पूजिता सुमनोहराम। हे देवी, त्यहाँ वैद्यनाथको नामले मलाई देवताले पूजा गर्छन्। शिवजीले भन्नुभएको नि पार्वतीसँग, मलाई त्यहाँ वैद्यनाथका नामले सबैले पूजा गर्छन्। तावत भवन्ति संसारे मानवा परमेश्वरी मनोरथा विहीना मयि निमग्ना शोक सागरे। हे देवी, जबसम्म मानवले आफ्नो मनोकामना पूर्ण गर्दैन रे, जुन दिनसम्म वैद्यनाथको दर्शन गर्दैन, एकपल्ट वैद्यनाथको दर्शन गर्न पायो भने उनको सकल मनोरथ पूर्ण हुन्छ अरे, सारा इच्छा पुरा हुन्छ। वैद्यनाथको दर्शन गरेपछि उनले कुनै शोक सागरमा डुब्नै पर्दैन भन्नुहुन्छ कैलाशपति भोले बाबा। उसलाई त कोही शोकै रहँदैन, ऊ शोकरूपी सागरबाट पार हुन्छ। यावन्मे बारे वैद्यनाथाख्यम न लिङ्गम पूजयान्ति वैद्यनाथ दश गुणम फलम यत्र हि लभ्यते। हेर हे पार्वती, वैद्यनाथ समान पुण्य दिनेवाला, फल दिनेवाला अरू चाहिँ छैन। वैद्यनाथम चिताभूमौ भन्ने छ होइन, भारतमा रहेको ज्योतिर्लिङ्ग वैद्यनाथम चिताभूमौ, चिताभूमिमा रहेका। नेपालमा रहेको वैद्यनाथ आछाम भूमौ, यहाँ चाहिँ अछामका भूमिमा छ। अहिलेको समयअनुसारको जुन राजनीतिज्ञहरूले बनाएको विभाजित भएपछि अहिले चाहिँ त्यो कहाँ पर्यो? आछाम जिल्लाको साफे बगरभन्दा केही तल, वृद्ध गङ्गाको तटमा, चिताभूमिभन्दा माथि, जसलाई चित्रपुर भन्ने गरेको छ अहिले। त्यो चिताभूमिलाई अहिले चित्रपुर भन्छन्। त्यो चित्रपुरमा अहिले पनि त्यहाँका मानिसहरू वर्षको एकचोटि पितृमुक्ति गराउन भनेर लगभग हजारौँ व्यक्तिहरू आउँछन्। आदरणीय भक्तहरू, हजारौँ व्यक्ति आउँछन्। प्रत्येक वैशाख सङ्क्रान्तिको दिन ठुलो मेला लाग्छ। वैशाख सङ्क्रान्तिका दिन बृहत मेला लाग्छ। त्यही ठाउँमा गएर यो व्यक्तिले पनि 3 चोटि भागवत भने 3 वर्षको वैशाखमा। त्यो दिव्य भूमि छ, जुन भूमिमा कुनै पनि त्यो जङ्गल वन एरियामा पनि अहिले पनि जुत्ता नलगाइकन हिँड्छन्। जुत्ता लाएर हिँड्यो भने हराइन्छ भन्ने चलन अहिले पनि छ। नारायण हरि हेर्नु, त्यो दिव्य भूमि हो। तल चिताभूमि, माथि वैद्यनाथ। अनि वैद्यनाथका दुईपट्टि, यतापट्टिबाट आएकी वृद्ध गङ्गा, यतापट्टिबाट आएकी गोमती गङ्गा। अब अहिलेका मानिसहरूले त नाम अरू अरू नै भन्लान्, तर त्यहाँ चाहिँ गोमती गङ्गा भनिएको छ। तदा विश्वेश्वरात् देवा काशीवासा तथैव च तस्मा नान्यं प्रवक्ष्यामि मनोभिलषितं पदम्। अब यो चाहिँ हामीले गर्व गर्नुपर्छ क्या। हेर्नुहोस् है, यो श्लोकलाई चाहिँ हामीले गर्व गर्नुपर्छ क्या। हाम्रा भाग्यले यहाँ पनि लेखेर छ है भन्ने ठान्नु पर्यो। के भनिएको छ यहाँ भने नि, जो व्यक्ति विश्वेश्वरा देवा काशीवासा तथैव च अरे नि, विश्वेश्वर भगवानको दर्शन गर्नका लागि काशीमा गएर जो व्यक्ति वर्षौँ बास बस्छ, त्यति पुण्य त विश्वनाथमा गएर एक रात बस्नाले पाइन्छ। त्यहाँभन्दा के चाहिन्छ? सिद्धिएन। त्यतिभन्दा पुण्य किन चाहियो? गर्व गर्नु पर्यो कि हाम्रा ठाउँमा, हाम्रा गाउँमा। तर के गर्ने, हाम्रा बाबु बाजे बुढा बाजे काशी र गया भन्दा भन्दै मर्ने बेला भए। नारायण जस्ता तस्तै काशी गएपछि तरिन्छ भनिएको छ, कुदिया छ। बाबु काशी गए, बाजे काशी गए, किनभने यहाँबाट जगन्नाथ वैद्यनाथ जानुभन्दा नजिकै काशी छ नि, होइन? हिसाब गर्नु त काशी हिँडेर गए पनि 10-15 दिनमा पुग्लान्। तब उहाँ अछामका जङ्गलका बाटो, पहिला पहिला गाडी थिएन, सवारी थिएन, अनि जो पनि काशी जाने चलन भएर काशी गएका हुन्। काशी जानु, देश हेर्नु, मुख फेर्नु, तर एकपटक वैद्यनाथ पनि समयले साथ दिए, पैसो भए जानु। नारायण हरि हेर्नु, तर कति पुण्य हुन्छ अरे भने काशीमा गएर एक वर्ष बसेको पुण्य एक रात मात्रै गएर वैद्यनाथमा बस्दाखेरि सम्पूर्ण अभिलाषा पूर्ण हुन्छ अरे क्या, सारा इच्छा पूर्ण हुन्छ। यो वैद्यनाथाभिमुखं प्रयाति गव्युक्ति मात्रं प्रयत प्रभाते मनोरथा तस्य भवन्ति पूर्णा श्री वैद्यनाथस्य महाप्रभावा। के भन्नुहुन्छ भगवान नारायण स्वयं भने, जो मनुष्य वैद्यनाथ जान्छु भनेर घरबाट निस्किन्छ अरे क्या, अब वैद्यनाथ जानु पर्यो भनेर घरबाट निस्किन्छ भने उसले प्रत्येक पाइला पाइलामा अश्वमेध गरेको पुण्य पाउँछ। हेर्नुहोस्, उसले एक कोष हिँड्दाखेरि एउटा कोटी होम गरेको पुण्य कमाउँछ भनिएको छ। त्यसकारण वैद्यनाथमा पनि कोटी होम लाग्छ वर्षको एकपटक, 2 वर्ष 3 वर्षमा। वैद्यनाथमा गएर दर्शन गर्छु भनेर घरबाट हिँड्दा पनि एक कोष हिँड्दाखेरि एउटा कोटी होम लागेको पुण्य पाइन्छ भने त्यति धेरै पुण्यदाता वैद्यनाथ धाम छ। श्री वैद्यनाथेति यः संस्मरेत् जनो गृहे वने वापि तथा वनान्तरे न तस्य चौराग्नि भयद भयं भवेत् मम प्रभावात् गिरिराज कन्यके। हे राज गिरिराजकी छोरी हे पार्वती, जो व्यक्ति घर वन विदेश या यत्र तत्र सर्वत्र जोसुकै अवस्थामा जहाँ जाँदा पनि कतै घर विघ्न बाधा आयो, रोग लाग्यो या कुनै प्रकारका चोरी डकैतीको भय भयो भने आपद परेका बेलामा टाढाबाट पनि हे वैद्यनाथ भगवान भनेर एकचोटि वैद्यनाथ भगवानलाई हजारौँ कोषबाट सम्झिन्छ मात्र भए पनि भने पनि मेरा आशीर्वादबाट उसलाई अग्निको भय हुँदैन अरे क्या, उसलाई कुनै कष्ट हुँदैन अरे। हे वैद्यनाथ भनेर रोग लागेका बेलामा कति औषधि खाँदा पनि छोएन भने वैद्यनाथ भगवानको चिन्तन गरेपछि वैद्यनाथ भनेको के औषधिको मालिक हुन् क्या, वैद्यहरूको डाक्टरहरूको मालिक नारायण है, डाक्टरहरूका मालिक भएर पो खप्तड बाबा आएर त्यहाँ बसेर ध्यान गरिया त नारायण। खप्तड बाबा पनि डाक्टर हो नि है नारायण, डाक्टरका पनि मालिक त तिनै हुन् नि। त्यसो भएर यहाँ के भन्नुभयो, जसले टाढाबाट भए पनि विदेशमा गएका बेला या घरैमा कुनै विघ्न बाधा आयो, छोरी डकैती लायो, घरमा कुनै प्रकारको कष्ट आइलायो भने हे वैद्यनाथ भनेर नाम सम्झिनाले पनि उसलाई कुनै प्रकारको भय हुँदैन, भयबाट मुक्त पाउँछ हुन्छ। वैद्यनाथ समं थानं नान्यमे विद्यते भूमि। हेर्नु, वैद्यनाथ समान भूमि त दुनियाँमा कहीँ पनि छैनन्। यो भूगोल, यो ब्रह्माण्डमा सबैभन्दा पवित्र दिव्य धाम हो वैद्यनाथ धाम, जहाँ स्वयं राजा रावणले पनि आएर ती तपस्या गरेका थिए। राजा रावण पनि त्यहीँ बसेर साधना गर्थे, जुन ठाउँमा अश्विनी कुमारहरू आएर सधैँभरि औषधि मूलको निर्माण गर्दछन्। त्यो दिव्य भूमि हो वैद्यनाथ। बढितो यत्र चोदवाह त्वया सह महेश्वरी। हे महेश्वरी, हे पार्वती, तिमीले आजसम्म सोद्धा पनि सोधिनौ, मैले भन्दा पनि भनिनँ, तर महत्त्वपूर्ण कुरो चाहिँ यही हो है, मैले आज मात्र तिमीलाई बताएँ। निवसन्ति महाभागे समाराधयतु हिमाम यत्र ब्रह्मा च विष्णु तथा ब्रह्मर्षयो परे। जहाँ स्वयं ब्रह्माजी पनि आएर त्यहीँ ध्यान गर्नुहुन्छ, विष्णु भगवान पनि आएर त्यहीँ ध्यान गर्नुहुन्छ, इन्द्रादि देवता पनि आएर त्यहीँ स्तुति गर्छन्। आपद परेका बेलामा सकल लोकलाई कल्याण गर्ने हुनाले माम देवी वैद्यनाथ स्थले थिते। हे देवी, मेरा अगाडिपट्टि त सम्पूर्ण देवताहरू बसेका छन्। वैद्यनाथको अगाडि सबै देवता बसेका छन्। जहाँ सबै देवताको पूजा गर्नु छ भने ये पूजयन्ति सततम वैद्यनाथ स्थले सुबेरे। हे पार्वती, जसले मेरो पूजा गर्छ भने उसले सबै देवताको पूजा गरेको त्यो वैद्यनाथको स्थलमा प्रवेश गर्दै त्यो पुण्य पाउँछ। लिङ्गमे गारुडी मध्ये ब्रह्मादेरपि पूजित। हे पार्वती, तब जसका सान्निध्यमा अगाडिपट्टि रहेकी गङ्गाका बीचमा गारुडी नाम गरिएको ज्योतिर्लिङ्ग पनि छ अर्को। त्यो गारुडी नामको ज्योतिर्लिङ्ग स्वयं गरुडले थापना गरेको हो। भगवान नारायण श्रीहरिका कृपाबाट तब गरुडले भगवानकै मुखारविन्दबाट मुक्ति हेतु प्रश्न गरेपछि भगवान नारायणको आज्ञाद्वारा गरुडले आएर थापना गरेको वृद्ध गङ्गाको तटमा प्राचीन कालमा एउटा ज्योतिर्लिङ्ग थियो, जसको नाम थियो गारुडी ज्योतिर्लिङ्ग पनि भनिन्थ्यो। अब अहिले नदीले बेला बेलामा बाढी आउँछ, विघ्न बाधा भइछ, तब पहिलेको ठाउँमा पनि जगन्नाथ छैनन्। हस्ता वैद्यनाथ भगवान पहिलाको ठाउँमा पनि हुनुहुन्न। पहिला जुन ठाउँमा प्राचीन कालमा विराजित हुनुहुन्थ्यो, यता गोमती गङ्गा, वृद्ध गङ्गा र अनि मालिका गाडबाट आएकी गङ्गाको सानिध्यमा मौर क्षेत्रमा विराजित हुनुहुन्थ्यो भने अहिले जगन्नाथ वैद्यनाथ भगवान आइरहेछन् साखवे बगर नेरी बस्नुभएको छ। त्यो नदीले बगाएर त्यहाँ ल्याइपुर्याएको हो। तर त्यहाँ के भनेको छ, त्यो त्रिवेणी धाममा गारुडी नामको ज्योतिर्लिङ्ग पनि विराजित छन्। जसले त्यहाँ गएपछि वैद्यनाथको दर्शन गरेपछि गारुडी नामको ज्योति गारुडेश्वर भगवानको पनि दर्शन गर्नाले उनको पनि मनोकामना सिद्ध हुन्छ। गृहीत पूजित पूजा विधा विधि सामने स्थितम हरि सममामागत संगते शुभे वाणी शुभम भी रवाम महामती कृत्वा भृदि देवी समस्त तारिणी। हे देवी, जो मानव जन्म लिएर एकपटक विधिपूर्वक जो मेरो पूजा गर्दछ पञ्चस्नान गरेर भने उनको सकल मनोकामना सिद्ध हुन्छ। जो व्यक्ति मेरा अगाडि आसनमा बसेर मन्त्र उपासना सहित शरीर न्यास गरेर जसले मेरो उपासना गर्दछन् अनि मधुर स्वरमा मेरो मन्त्र जप्छ, ओम नमः शिवाय ओम नमः शिवाय जप्छ भने उसको सम्पूर्ण कामना सिद्ध हुन्छ। यो विषयमा हरि भगवान नारायणले पनि यही भन्नुभएको छ।
पार्वतीका सानिध्यमा त भोले बाबाले आफ्नो वर्णन गर्नुभयो होला नि त, होइन? आफ्ना अगाडि, आफ्ना श्रीमतीको अगाडि जसलाई पनि म त ठुलै मान्छे हो भन्नु पऱ्यो नि परेन, नत्र घरकीले मान्दिनँ नारायण, होइन? म भन्ने त कसैको बानी हुन्छ नि हुँदैन। नारायण भोले बाबा के भन्नुहुन्छ, मैले मेरै गुणगान गर्यो भने जस्तो लाग्छ भने चाहिँ भोले बाबाले भन्नुभयो, नारायणका वचन पनि सुन है। नारायण भगवानले के भन्नुभएको छ, त्वल्लिङ्ग देव देवेश छादित भुवनत्रयं वदन्ति मुनयः सर्वे वसिष्ठाप्तमुख शुभारे। भगवान नारायणले वशिष्ठादि योगीहरूलाई पनि यही भन्नुभएको छ, हे भोले बाबा, हजुरको संसारमा भएका ज्योतिर्लिङ्ग जति छ ती सबैभन्दा ठुलो ज्योतिर्लिङ्ग त एउटै वैद्यनाथ ज्योतिर्लिङ्ग हो, जसले ब्रह्माण्डमा भएका ज्योतिर्लिङ्गलाई आच्छादित गरेका छ, छोपिया छ। त अहिले भएका ज्योतिर्लिङ्ग छ नि 12वटा ज्योतिर्लिङ्गहरू, त्यो त पछि बनिया हो। रामावतार भगवानका पाला रामेश्वर बनिया हो, होइन? सोमनाथले सोमचन्द्रमाले गएर तपस्या गरेपछि सोमनाथ बनिया हो। अनि पाँच पाण्डव जङ्गल यात्रा गर्ने बेला केदारनाथ बनाएका हुन्, होइन? पाँच पाण्डवले घुम्न जाँदाखेरि केदारेश्वर बनिया हुन् नारायण। तर यो वैद्यनाथ भगवान त स्वयं भगवान भोले बाबा आफैले भन्नुभएको यो मेरो सबैभन्दा जो ठुलो दिव्य ज्योतिर्लिङ्ग हो, यो सत्ययुगमा निर्माण भएको हो, जहाँ वैद्यनाथका नामले विस्तृत भएको छ। म सकल लोकलाई आपद परेका बेला, दुःख परेका बेला, रोग व्याधिले युक्त भएका बेलामा लोक कल्याणका लागि प्रकट भएको दिव्य मूर्ति हुनाले मलाई भगवान नारायणले पनि वैद्यनाथका रूपले पूजा गर्नुभएको हो। कहिले? सबैभन्दा पहिला नारायणले पूजा गर्नुभएको वैद्यनाथ, गरुडले पूजा गरेको गारुडेश्वर भगवान।